प्रदेश खारेज गरौँ, त्यो पैसाले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिन्छ भन्दै चित्रबहादुर केसीको भनाई। भदौ 24 को हिसाब किताब हुन बाँकी छ, सरकारले आयोगलाई दबाब दिएको गगन थापाको डरलाग्दो खुलासा। पार्टी एक नभए काङ्ग्रेस मात्र होइन, नेपालकै भविष्य अन्धकारतर्फ जान्छ, नेता शशाङ्क कोइरालाको टिप्पणी। मदन भण्डारी दूरदर्शी र विचार निर्माण गर्ने नेता भएको विद्यादेवी भण्डारीको भनाई। आफ्नै कार्यकर्ताबाट कुटपिटमा उत्रिएपछि भागेर ज्यान बचाए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे गोकर्ण विष्टले मागे केपी शर्मा ओलीसँग जवाफ। 23 भदौमा केपी ओलीले राजीनामा गरेको भए आजको स्थिति आउने थिएन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीका नजिकका नेता विष्णु पौडेलको भनाई। नेकपा एमालेका अन्य नेताले पनि माग्न थाले ओलीको राजीनामा। ओलीलाई अष्टलक्ष्मी शाक्यको अनुरोध, दम्भ त्यागेर कार्यकर्ताको भावना बुझ्नुहोस्। सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरेको गगन कुमार थापाको आरोप। मुद्दा संशोधन भएपछि रविको प्रतिक्रिया खुसी लागेको छ। उत्तर दिइरहेका छन् बालेन्द्र शाह। बालेनले भाषणले होइन कामले। केपी ओलीलाई अष्टलक्ष्मी शाक्यले दिन दरो दरो दर दनक। सरकारको कामले जनतामा आशा जागिसकेको सञ्चार मन्त्रीको टिप्पणी। गगन थापालाई लक्षित गर्दै काङ्ग्रेसका नेता केदार कार्कीले भने, लोकतन्त्रका लागि बलिदान रोजेकालाई तर्साउन बन्द गरौँ। भदौ 24 को घटना ढाकछोप गर्ने सरकारको प्रयास स्वीकार्य हुँदैन भन्दै गगन कुमार थापाको चेतावनी। पश्चिम नेपालका 6 जिल्लामा अत्याधिक गर्मीको सम्भावना, सतर्कता अपनाउन आग्रह। भारतसँग सम्बन्ध सुधारमा महत्त्वको साथ हेरिएको परराष्ट्र मन्त्री खनालको दिल्ली भ्रमण स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कार्यक्रममा विवाद, सांसदहरू लखेटिएको होइन भन्दै अन्सरीले गरे आफ्नो बचाउ। हेटौडा कपडा उद्योग पुनः सञ्चालनको गृहकार्य भइरहेको मन्त्री यादवको भनाई। र दर्शक महानुभावहरू, गगन थापालाई मोहन बस्नेतको कडा चेतावनी, ओडा सभापतिहरूमाथि कारवाही गरी सानेपाबाट थुतेर निकाल्छु र बाहिर फ्यालिदिन्छु लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका समाचारहरू के कस्तो लागेका छन्, जे जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रदेश खारेज गरौँ, त्यो पैसाले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिने चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले 7 प्रदेशका सांसद पाल्ने खर्चले देशको स्वास्थ्य र शिक्षा निशुल्क हुने दावी गरेका छन्। पार्टीले शनिबार बुटवलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेता केसीले सङ्घीयता खारेजीको विकल्प नभएको दोहोऱ्याउँदै मुलुकका 7वटै प्रदेश खारेज गर्न सकिने समेत उनले बताएका छन्। यो सँगै उनले भने राज्यले शिक्षा र स्वास्थ्यको जिम्मा लिन सक्ने बताएका छन्। 7वटा प्रदेशको खर्च खारेज गरेर शिक्षा र स्वास्थ्य नेपाली जनतालाई फ्री गर्न सकिन्छ। शिक्षा र स्वास्थ्यमा 4 अर्ब रुपियाँ भई हुन्छ, अध्यक्ष केसीले भनेका छन्। आफूले सुरुदेखि नै देशले सङ्घीयता धान्न नसक्ने भन्दै आइरहेको र प्रदेश संरचना देशका लागि आवश्यक नै नभएको समेत उनको भनाइरहेको छ। यसैबीच पछिल्लो परिवर्तनमा आफूहरूले दलका नेताहरूलाई सुझाव दिँदै आए तापनि त्यसको सुनवाई नगर्दा अहिलेको अवस्था आएको उनले बताएका छन्। राजनीतिक विशुद्ध कमाउनको लागि मात्रै भएपछि जनताले कति सहन्छ उनले प्रश्न गरे। त्यसको असर के पर्यो, अहिले देशको अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्ने अवस्था आयो, केसीले थप भनेका छन्। दर्शक महानुभावहरू, चित्रबहादुर केसीले साँच्चीकै प्रदेश खारेज गरेर त्यो पैसाले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिन्छ भनेका छन्। तपाईँहरूलाई यो बारे के लागेको छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भदौ 24 को हिसाब किताब हुन बाँकी छ। सरकारले आयोगलाई दबाब दिएको गगन कुमार थापाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको घटनाको अझैसम्म निष्पक्ष छानबिन नभएको बताएका छन्। शनिबार जेठ 9 गते मोरङको विराटनगर स्थित कोइराला निवासमा पुगेका गगन थापाले वर्तमान सरकार भदौ 24 गतेको घटनालाई ढाकछोप गर्न लागिरहेको बताएका हुन्। भदौ 23 गतेको अप्रिय घटनामा राज्यको कमजोरी रहेको उनले स्वीकार गरे। उनले त्यसबारे अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढेको बताए। तर भदौ 24 गते कोइराला निवासदेखि चाक्सीबारी सिंहदरबार राष्ट्रपति भवनसम्म गरिएको तोडफोड, आगजनी र हिंसाबारे राज्य मौन बसेको उनले आरोप लगाएका छन्।
भदौ 24 गते नेपालमा जुन विटण्ड भयो त्यो विटण्डको हिसाब किताब हुन अझै बाँकी छ। उनले भने भदौ 23 गते एउटा अप्रिय घटना भयो, त्यो घटना राज्यको धेरै ठुलो दोष थियो र त्यही भएर त्यो माथि अनुसन्धान भएको छ। 2082 भदौ 24 गते पनि थुप्रै युवा र प्रहरी मारिएका उल्लेख गर्दै उनले त्यसमा सत्य बाहिर ल्याउने प्रयास राज्यले नगरेको बताएका छन्। त्यस दिनप्रति थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। उनले भने यसको बारेमा सबैले मौनता साधेको जस्तो देखिएको गगन थापाले बताए। उनले काङ्ग्रेसले विशेष महाधिवेशनपछिको पहिलो बैठक नै भदौ 24 गतेको निष्पक्ष छानबिनको माग गर्दै आएको स्मरण गराए। सरकारले आफ्नै प्रतिबद्धतामा बिर्सिएको समेत गगन थापाले आरोप लगाएका छन्। उनका अनुसार वर्तमान सरकारले 100 दिने कार्यक्रम सार्वजनिक गर्दा भदौ 24 गतेको घटना छानबिनका निमित्त छुट्टै न्यायिक आयोग गठन गर्ने प्रतिबद्धता जनाएको थियो, तर हाल यसलाई ढाकछोप गर्ने प्रयास भइरहेको भन्दै उनले यो स्वीकार्य नभएको समेत बताएका छन्। उनले भदौ 24 को घटनामा छानबिनका निमित्त तत्काल न्यायिक आयोग गठन गर्ने र हिंसामा आतंक तथा उपद्रवमा संलग्न दोषीहरूलाई कानुनी कटघरामा ल्याउन समेत सरकारसँग उनले माग गरेका छन्। यता पार्टी एक नभई काङ्ग्रेस मात्र होइन नेपालकै भविष्य अन्धकारतर्फ जाने शशाङ्क कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई एक ढिक्का बनाउन वैचारिक छलफल र ठोस पहल जरुरी रहेको बताएका छन्। शनिबार पोखरामा आयोजित पार्टीका नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टीभित्रको एकता र सुदृढीकरणका लागि गम्भीर गृहकार्य र संवादको आवश्यकता रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस सरकारसँग मिलेर काम गर्न चाहन्छ, तर सरकारले नै त्यो माहौल नबनाएको भन्दै यता गगन कुमार थापाले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, 23 र 24, 23 नभएर 24 को हिसाब किताब हुन बाँकी नै भएको भन्दै गगन कुमार थापाले सरकारलाई दिएको धम्कीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता गगन थापालाई नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले कडा चेतावनी दिँदै वडा सभापतिहरूमाथि कारवाही गरे सानेपाबाटै निकाल्नै नपरोस् भन्दै उनले दनक दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै नराम्रो मोडमा रहेका छन्। भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे गोकर्ण विष्टले ओलीसँग जवाब माग गरेका छन्। सम्भवतः केपी शर्मा ओली अब पक्राउ पर्ने भएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका उपाध्यक्ष गोकर्ण विष्टले भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे अध्यक्ष केपी शर्मा ओलीसँग जवाफ माग गरिएको छ। शुक्रबार गुड्डुमा बसेको सचिवालय बैठकमा उपाध्यक्ष विष्टले ओलीसँग त्यसबारे जवाफ माग गरेको एक पदाधिकारीले जानकारी दिए। भिआइपीका नाममा विगतमा सरकारले गरेको खर्च नेकपा एमाले आफ्नो कोषबाट फिर्ता गरियो भन्ने सुन्यो। विष्टको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भने, कानुन विपरीत थियो भने विगतमा किन त्यसरी खर्च गरेको हो? अहिले फेरि पार्टीको कोषबाट तिर्नु कतिको जायज हो? तिरेको हो कि होइन? नेतृत्वले यसबारे जवाब दिनुपर्दछ। विष्टले ओलीसँगै जवाफ मागे तापनि उनले कुनै जवाब दिएनन्। आज बस्ने सचिवालय बैठकमा पनि यसबारे कुरा उठाउने अर्का पदाधिकारीले जानकारी दिएका छन्। विगतमा सरकार प्रमुख हुँदा नेतृत्वले गल्ती गरेको छ भने बेहोर्नु पर्दछ, तर त्यसको भार पार्टीलाई पार्नु हुँदैन उनले भने। अर्का पदाधिकारीले कुनै स्रोतबाट पार्टीको नाममा जम्मा गरेर एमाले सरकारको नाममा फिर्ता गरेको पनि हुन सक्ने बताए। यद्यपि यसबारे प्रष्ट भइ नसकेको र जवाफ मागिने ती नेताले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित भिआइपी उपचारको नाममा राज्य कोषबाट हामी नेपाली जनताहरूको खुन पसिनाको पैसा दर्शक महानुभावहरू खर्च भएको रकम नेकपा एमाले फिर्ता गरिसकेको बताइएको छ। तर त्यसबारे पार्टीभित्र भने छलफल भने नभएको पनि खुलेको छ। यसबारे पार्टीलाई जानकारी नभएको र पार्टीमा छलफल भएको नभएको आफूलाई थाहा नभएको एमालेका प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जानकारी दिएका छन्। यसैबीच यता 23 भदौमा केपी ओलीले राजीनामा गरेको भए आजको स्थिति आउने थिएन भन्दै विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा बलियो अडान प्रस्तुत गरेका छन्। शुक्रबार बसेको सचिवालय बैठकमा सुरुमै धारणा राख्दै पौडेलले वर्तमान राजनीतिक अवस्था सिर्जना हुनुमा नेतृत्वको कमजोरी जिम्मेवार रहेको बताएका हुन्। विशेष गरी 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाइनु पार्टीको गल्ती भएको उनको भनाइ थियो। उनले पुरानै कायम राख्दै पार्टी पुनर्गठनको प्रक्रियामा अगाडि बढाउनु पर्ने प्रस्ताव समेत राखेका थिए। विगतका कमी र कमजोरीबारे चर्चा गर्ने क्रममा पौडेलले 23 भदौको घटनालाई पनि स्मरण गरेका थिए। जेनजी आन्दोलनका क्रममा ठूलो सङ्ख्यामा युवाहरूको ज्यान गइसकेपछि प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा नदिनु राजनीतिक रूपमा गल्ती भएको पौडेलको निष्कर्ष थियो। 23 गते बेलुका नै राजीनामा दिएको भए आज राजनीतिक यहाँसम्म आइपुग्ने थिएन, पौडेलले केपी शर्मा ओली विरुद्ध फायर खोल्दै भनेका थिए। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली को राजीनामा अन्य नेताहरूले पनि माग्न थालेका छन्। उनी अप्ठ्यारोमा परेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रस्तुत गर्न सुझाव दिनेहरू बढ्दै गएका छन्। शुक्रबारको सचिवालय बैठकमा पार्टी उपाध्यक्षहरूले राजीनामा माग गरेको विषय सेलाउन नपाउँदै अन्य नेताहरूले पनि उनलाई मार्ग प्रस्तुत गर्न आग्रह गरेका छन्। पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले निर्वाचन पश्चात गौरवपूर्ण इतिहास बोकेको नेकपा एमाले आज कमजोर परिस्थितिमा पुगेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताको भावना बुझ्न जरुरी रहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, अहिले पनि तपाईँले देखाउनु भएको दम्भ, घमण्ड र गुटगत सोच म उस्तै देख्छु। बलिदानको रगतले जन्मिएको पार्टी हो एमाले। लाखौं कार्यकर्ताको त्याग र सङ्घर्षबाट अगाडि बढेको पार्टी हो एमाले। यो पार्टी तपाईँको मात्र पेवा होइन, एमाले तपाईँको गुटको कम्पनी पनि होइन। त्यसैले कमरेड साहब सास रहन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्ने तपाईँको सोच गलत छ। अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व पुस्तान्तरण र हस्तान्तरण गर्नुपर्ने उनको भनाइ छ। ससम्मान अध्यक्ष पदबाट बिदा लिनु राम्रो हुने भन्दै उनले ओलीलाई सुझाव दिएका छन्। नेता ईश्वर पोखरेलले पनि आत्मसमीक्षा र पुनर्गठनको बाटो अवलम्बन गर्न सुझाव दिएका छन्। यसैबीच उनले लेखेका छन्, यति बेला नेकपा एमाले आत्मसमीक्षा र पुनर्गठनको बाटोमा मात्र अगाडि बढ्न सक्छ। जुनसुकै बहानामा यसलाई रोक्न खोज्नु उघो गति निम्त्याउनु हो, उनले बताएका छन्। अष्टलक्ष्मी शाक्यले अनुरोध गर्दै दम्भ त्याग गरेर कार्यकर्ताको भावना बुझ्नुहोस्, कसैको यो पार्टी पेवा होइन भनेर उनले खतरनाक चेतावनी पनि दिएका छन्। यसैबीच यता सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरेको गगन थापाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन कुमार थापाले भदौ 24 गते भएको घटनाको धापचोप गर्ने सरकारको प्रयास कुनै हालतमा स्वीकार्य नहुने बताएका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा आयोजना गरिएको पत्रकार भेटघाटमा सभापति गगन थापाले भदौ 24 गतेको विध्वंसको छानबिन नगर्ने र घटनाको धापचोप गर्ने सरकारको प्रयास स्वीकार्य नहुने बताएका छन्। उनले सरकार आफैले गरेको प्रतिबद्धता अनुसार भदौ 24 को विध्वंसको छानबिन गर्न न्यायिक आयोग गठन गर्न माग समेत गरेका छन्। उनले भदौ 23 र 24 गतेको घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताउँदै प्रतिवेदन अनुसार दोषीलाई कारवाही हुनुपर्ने समेत जिकिर गरेका छन्। सभापति गगन थापाले नयाँ सरकार गठन भए यता कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरिरहेको जिकिर गर्दै कुनै हालतमा यस्ता कार्य मान्य नहुने बताए। उनले सरकारको गलत क्रियाकलाप रोक्न आफूहरूले प्रयास जारी राख्ने बताएका छन्। सभापति थापाले मुलुकको अवस्थालाई बुझेर पार्टीभित्रको असहमति र विमतिलाई मिलाएर समाधान खोज्नु आफू तयार रहेको बताए। उनले केन्द्रीय समिति बाहिर रहेका सबैलाई समेटेर अगाडि बढ्न तयार रहेको दोहोऱ्याएका छन्। पार्टी विधि र विधान बाहिर गएर काम नगर्न उनले आग्रह गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, आफ्नै कार्यकर्ता कुटपिटमा उत्रिएपछि भागेर ज्यान राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जोगाएका छन्। आफ्नै पार्टीका कार्यकर्ताले आक्रमण गरेका छन् रासपा सांसदहरूमाथि। दर्शक महानुभावहरू, बाराको विस्तारित बैठकमा सहभागी सांसदहरूलाई पार्टीकै कार्यकर्ताले यस्तो गरेका हुन्। दर्शक महानुभावहरू, पार्टीकै कार्यकर्ताले आक्रमण गरेपछि रासपा 12 क्षेत्र नम्बर 1 का सांसद गणेश धिमाल, 2 का चन्दन सिंह, 3 का अरविन्द्र शाह र 4 का रहबर अन्सरी बैठकको स्थलबाट भागेका थिए। बैठकमा संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णकार पक्ष मानिने जिल्ला अधिकारी, पदाधिकारी र स्थानीय तहका सभापतिहरूलाई सङ्गठन बाहिर राख्न खोजिएको आरोप समेत लागेको छ। रासपा सङ्गठनलाई जिल्लाको स्थानीय तह र वडाहरूमा सङ्गठन विस्तार गरेका साथीहरूलाई आउने स्थानीय तहको निर्वाचनमा पार्टीबाट टिकट दिनेको साटो सांसदहरूले पहिला नै टिकट बिक्री गरेको थाहा पाएर बैठकमै विवाद सुरु भएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गगन थापालाई मोहन बस्नेतले कडा चेतावनी दिएका छन्।
वडा सभापतिहरूमाथि कारबाही गरी सानेपाबाट निकाल्न नपरोस् भनेका छन्। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले पार्टी सभापति गगन थापालाई वडा सभापतिहरूमाथि कारबाही नगर्न चेतावनी दिएका छन्। पूर्व सभापति शेरबहादुर देउवा समूहको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै वडा सभापतिहरूमाथि कारबाही गरी सानेपाबाटै निकालिदिने उनले चेतावनी दिएका छन्। उनले भने, तपाईँले वडा सभापति मात्र होइन, जिल्ला सभापतिलाई तपाईँले हटाउनु भएको छ, अलग्गै गर्नुभएको छ। यदि तपाईँले भनेको नमाने बापत उहाँहरूलाई निष्कासन गरेर अरूलाई नियुक्ति गर्न थाल्नुभयो भने कृपया गगनजी, ती सबै मान्छे सानेपा आएर तपाईँलाई पार्टी कार्यालयबाट निकाल्नेछन्, त्यसमा हाम्रो साथ हुनेछ, उनले बताएका छन्। उनले विशेष महाधिवेशनलाई कृत्यको संज्ञा दिएका छन्। उनले अहिले क्रियाशील सदस्य नवीकरणको नाममा धेरै नाटक नगर्न चुनौती दिए। क्रियाशील सदस्य तथा छानबिन र निर्वाचन समिति सबैलाई मिलाएर बनाउन समेत उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता हेटौडा कपडा उद्योग पुनः सञ्चालनको गृह कार्य भइरहेको मन्त्री यादवले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनको लागि गृह कार्य भइरहेको बताएका छन्। हेटौडा स्थित औद्योगिक क्षेत्रको आज निरीक्षण गर्दै मन्त्री यादवले रुग्ण हेटौडा कपडा उद्योग सञ्चालनमा आए मुलुकको आर्थिक विकासमा टेवा पुग्ने भएकाले छिट्टै कपडा उद्योग सञ्चालनको कामलाई तीव्रता दिने बताएको हो। मुलुकको आर्थिक अवस्थालाई सुदृढ बनाउन र रोजगारीको वातावरण सिर्जना गर्न सरकारले रुग्ण उद्योग सञ्चालनमा ल्याउने नीति लिएको उल्लेख गर्दै मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा रुग्ण कपडा उद्योग सञ्चालनको लागि बजेट विनियोजन गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। बन्द उद्योगहरू सञ्चालनमा आए रोजगारीको अवसर सिर्जना हुने उल्लेख गर्दै मन्त्री यादवले कपडा उद्योग सञ्चालनका लागि आवश्यक तयारीमा सरकार जुटेको बताएका हुन्। मन्त्री यादवले हेटौडा उद्योग क्षेत्र व्यवस्थापन कार्यालयसँगै रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योगको निरीक्षण समेत गरिएको जानकारी प्राप्त भयो। दर्शकवृन्द, यसैबीच यता पश्चिम नेपालका 6 जिल्लामा अत्याधिक गर्मीको सम्भावना, सतर्कता अपनाउन आग्रह गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि सोमबारसम्म पश्चिम तराईका जिल्लाहरूमा अत्याधिक गर्मी र तातो हावाको लहर चल्न सक्ने भएकाले सतर्कता।